धेरै धेरै धन्यवाद हाम्रा बाना पाठका वडाध्यक्ष अमर कार्कीज्यूलाई। अत्यन्तै व्यस्त समय थियो अहिले, यति व्यस्त समयमा पनि हाम्रो कार्यक्रममा अत्यन्तै महत्त्व दिएर आउनुभएको छ र उहाँलाई यो मायाको चिनो प्रदान गरेर हामीले बिदाई गर्ने कार्यक्रम छ। म अध्यक्ष तथा प्रमुख कुल मन्दिर को क्रम यसपछि गराउनेछौँ। यो बागलुङ नगरपालिका वडा नम्बर 8 मा रहेको यो कुलदेवताको मन्दिरलाई हाम्रा बन्धुहरूले मात्र होइन, हामीलाई हाम्रो मौद्गल्य गोत्रको हुलमाया कार्की उत्थान समाजका हाम्रा छिमेकी दुर्गाबहादुर कार्कीले पनि अघिल्लो वर्ष पनि केही जग्गा निःशुल्क रूपमा सहयोग गर्नुभयो। यो वर्ष पनि अब यहाँ निर्माण क्रममा केही आँटो चापिन सक्छ, केही जग्गा उहाँले लगभग 20002 क्षेत्रफलको जग्गा निःशुल्क रूपमा प्रदान गर्नुभएको छ। बाना 5 सेगान लामपाडा रहेको कश्यप गोत्रीय अलिना अधिकारीको कुलदेवता मन्दिर निर्माणका लागि बागलुङ जिल्ला बागलुङ नगरपालिका 8 सेगान लामपाडा निवासी तपाईँ श्री दुर्गाबहादुर सीता कार्कीले किता नम्बर 1756बाट 0002 क्षेत्रफलको जग्गा निःशुल्क रूपमा प्रदान गर्नुभएकोमा संस्थाको तेस्रो वार्षिक साधारण सभा मन्दिर उद्घाटन समारोहमा यो सम्मान पत्र सदनमा प्रदान गरेको छ। विजयादशमी तथा शुभ दीपावली 2081 सालसम्म यहाँको सपरिवारमा मङ्गलमय शुभकामना समेत व्यक्त गर्दछौँ। कार्यक्रम संयोजक कविराज अधिकारी, निर्माण समिति अध्यक्ष सुल्तान मेजर रुद्रबहादुर अधिकारी, प्रमुख अतिथि हवलदार अमरबहादुर अधिकारी, अध्यक्ष उपेन्द्र अधिकारी, मिति 2081 असोज 23 गते र खादा र यो सम्मानपत्र म प्रदान गरिदिनको लागि म अध्यक्ष र म उहाँ दुर्गाबहादुर कार्की र सीता कार्कीले सहयोग स्वरूप हामीलाई निःशुल्क जग्गा प्रदान गर्नुभएको छ। उहाँको छोरा विपिन कार्की श्री ज्ञानकुञ्ज प्राविको शिक्षक हुनुहुन्छ, बुहारी हिरा खड्का कार्की र उहाँको सबै परिवारको हाम्रा कुलदेवताले रक्षा गरून्, उहाँका पनि कुलदेवताले रक्षा गरून्, कोटाका खड्का देवताले रक्षा गरून्, रानी मुले रक्षा गरून् र हाम्रा जग्गादाताको मैले हार्दिक उहाँको परिवारमा विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। 2 आना बराबरको जग्गा दिने हाम्रो स्वर्गीय मानबहादुरको बुहारी मिठो अधिकारी, उहाँको नाति सुराज अधिकारी, बुहारी अस्मिता अधिकारी, उहाँका छोरीहरू मिना, मिठो कता छ मिठो? बहादुर अधिकारी, उहाँको स्वर्गीय छोरा सुनिल अधिकारीको स्मृतिमा उहाँका टोपबहादुर अधिकारी छोरा, जेठो छोरा टोपबहादुर अधिकारी अगाडि आउनुहोला। त्यस्तै अर्को जग्गा दिने किता नम्बर 2209 कोठा यस मन्दिर बनाएको धेरै जग्गा दिने हाम्रो स्वर्गीय सुन्दार हर्षबहादुर अधिकारीको छोरा हिराबहादुर अधिकारी र हिराबहादुर अधिकारी माथि नभएर उहाँको बुहारी, उहाँको बहिनी सीता कार्की अधिकारी, उहाँको छोरा ईश्वर अधिकारी, उहाँको छोरा मदन अधिकारी। नगरपालिका वडा नम्बर 3 गणेश चोक निवासी हुनुहुन्छ। हामी हाम्रो खेमनारायणको घरमा मानु लिएर हामी जाने क्रममा उहाँकै घरमा पसेर फोटो खिचेर हामी केही चिया पानी खाएर हामी गएका थियौँ। उहाँले पनि हामीलाई भ्याएको कुल मन्दिर देखाउनु भएको थियो। हरेक वैशाखको चण्डी पूर्णिमाको दिन उहाँले कुल पूजा गर्नुहुन्छ, हरेक कुल पूजामा बोलाउनुहुन्छ। अघिल्लो साल पनि बोलाउनु भएको थियो। अब हामी कहिले व्यस्त भएर धेरै जसो कार्यक्रममा म गइरहेको छु। अब कहिले कहिले कार्यक्रममा सधैँ भ्याउँदैन, लगभग हरेक कार्यक्रममा उहाँले पर्वत जिल्लाको धेरै कार्यक्रम गर्छ।
कहिले तिजको कार्यक्रम, कहिले वनभोजका कार्यक्रम लागि म हार्दिक आग्रह गर्छु। र यहाँको कुल मन्दिरको बारेमा पनि केही कसरी गर्नुपर्छ त्यो विषयमा सुनाइदिनु भयो भने हामीलाई पनि सजिलो होला।
धन्यवाद।
कार्यक्रम सञ्चालक प्रतिष्ठानका हाल सल्लाहकार कविराज छेत्रीज्यू, यस कश्यप गोत्रीय अधिकारी प्रतिष्ठान बानपा 8को झापाबाट केन्द्रीय समितिद्वारा सम्पर्क, यसको वार्षिक सभा, साधारण सभा तथा मन्दिरको उद्घाटन तथा सम्मान कार्यक्रमका अध्यक्ष तथा मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि यस कुल मन्दिरका वरिष्ठ चन्दादाता तथा ज्येष्ठ नागरिक आदरणीय बुवा र
यसै बानपा
8का
वडा अध्यक्षजी र
वडा अध्यक्षजी र हाम्रो भर्खरै कविराज सरले भन्नुभएको छ, मेरो मावलीको छोरा भन्नुभएको छ, हाम्रो मामाको छोरा भाइ वडा अध्यक्ष भर्खरै हामीसँग सम्पर्क गरेर फोटो खिचेर गइसक्नु भएको छ। उहाँको वडाको कार्यव्यस्तताको कारणले र म्याग्दी जिल्लामा पूर्व अध्यक्ष, प्रतिष्ठानको अध्यक्ष रहेर हाल केन्द्रीय सदस्य जो यसै प्रतिष्ठानलाई गण्डकी प्रदेश तथा धौलागिरी अञ्चलमा विस्तार गर्ने क्रममा खटिरहनुभएका आदरणीय व्यक्तित्व मेरो आदरणीय दाजु कुसुम नगरपालिका 10 निवासी खामनारायण अधिकारीज्यू र मेरो प्रिय भाइ जिल्ला सचिव, पर्वत जिल्लाका जिल्ला सचिव सामाजिक व्यक्तित्व आदरणीय भाइ राम प्रसाद अधिकारीज्यू र यहाँ यो कुल मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू, निर्माण समितिका पदाधिकारीहरू, जग्गादाताहरू र अन्य कुल कुटुम्ब, अन्य बन्धुहरू र अन्य गोत्रीय वंश प्रतिष्ठानका अध्यक्षहरू कार्की, खड्का, भण्डारी, घिमिरे, पौडेल, सुवेदी, सापकोटा, अन्य बन्धुहरू जति उपस्थित हुनुहुन्छ उहाँहरूलाई मेरो अधिकारी प्रतिष्ठानको तर्फबाट सम्मान छ र अन्य संस्थामा कार्यालयमा काम गरिरहनुभएका कार्यालय प्रमुखहरू, विद्यालयका प्रहरी, अन्य स्वास्थ्य कार्यालयका प्रमुखहरू र अन्य पूर्व जनप्रतिनिधिहरू र अन्य स्थानीय सरकारका पूर्व जनप्रतिनिधिहरू।
उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ र भाइ बहिनीहरूमा म पर्वत जिल्लाको केन्द्रीय पूर्व अध्यक्ष केन्द्रीय सदस्यको तर्फबाट यथोचित सम्मान गर्न चाहन्छु। हार्दिक हार्दिक साथ सम्मान। र हामी आज यो बागलुङ नगरपालिका 8मा उपस्थित भएका छौँ। यहाँ धेरै सङ्ख्यामा विभिन्न विद्वानहरू।
2021 सालको विजय दशमीको तर्फबाट भर्खरै नवदुर्गा नवमीको दिन कुल पूजा हुँदैछ। सम्पूर्ण बन्धुबान्धवहरू, अन्य बन्धुहरूलाई हाम्रो पर्वत जिल्लाको तर्फबाट र हाम्रो केन्द्रीय समितिको तर्फबाट र म व्यक्तिगत मेरो हेम अधिकारीको तर्फबाट र म 12वटा संस्थाको अध्यक्ष रहँदै गर्दा अहिले एउटा केन्द्रीय सदस्य भएको छु। ती 12वटा संस्थाको तर्फबाट मङ्गलमय हार्दिक शुभकामना तपाईँहरूलाई व्यक्त गर्दछु। र हामी यो अधिकारी प्रतिष्ठानको लागि धेरै यहाँ आइपुग्दा धेरै खुसी लागेको छ। प्रतिष्ठान भनेर अन्य बन्धुहरूले लामिछाने, सापकोटा, अन्य बन्धुहरूले हामीसँग सहकार्य गरेर यसलाई सहजीकरण गर्नुभएको छ। र हाम्रो खानदान दाइले झापाबाट आउँदै गर्दा पहिला म त्यो अधिवेशनमा पनि म झापा पुगेको थिएँ र त्यहाँ धेरै अधिकारी बन्धुहरू भेला भएका छौँ। त्यहाँको इतिहास बताउने हो भने त्यहाँ चाहिँ यति धेरै जमिनमा अन्य बन्धुहरूको पनि जसरी आज यहाँ कार्की बन्धुहरू, खड्का बन्धुहरू जसरी उपस्थित हुनुभएको छ, त्यसरी त्यो एउटा प्रतीक्षालय बनाएको छ। त्यहाँ जुनसुकै बन्धुको पनि कार्यक्रम गर्न मिल्नेछ। सबै बन्धुहरूको कार्यक्रम एकै ठाउँमा पालो पालोसँग उहाँले गर्ने कार्यक्रम गर्नुभएको छ। यति ठुलो एरिया छ झापामा। अहिले हेर्दै गर्दा मोहन अधिकारी पश्चात हामी अर्को अधिवेशनमा नरेन्द्र अधिकारीलाई हामीले केन्द्रीय सदस्य बनाएका थियौँ। उहाँले पनि यो दोस्रो संस्करणको पुस्तक छपाइसक्नु भएको छ। यहाँ बागलुङमा पनि पर्याप्त मात्रामा आइपुगेको छ। नपुगेको भए हामीलाई खबर गर्नुहोला। त्यसको मूल्य 2500 छ। 1 करोड समथिङ लगानीमा कागज मात्र खरिद गरेको हो। र यसका अधिकांश कुराहरू हाम्रो कविराज सरले पनि यो अधिकारी वंशको विषयमा धेरै कुराहरू जोड्नु भएको छ। उहाँ अभिलेख, कविता वाचन र यो सबै चिजमा उहाँ एकदम मुक्त कण्ठले एकदम हुनुहुन्छ र उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज हामीलाई यहाँ यत्रो कार्यक्रममा सहभागिता गराउने र बोल्ने क्रममा बोल्ने मौका दिनुभएको छ। मेरो प्रिय सर कविराज छेत्रीज्यूलाई पनि म आत्मीयदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अधिकारी प्रतिष्ठान यसरी हाम्रो प्रतिष्ठानमा धेरै कोटमा राजाहरू भएको जानकारी आएको छ। अहिले भारतको गढवालमा पनि 2 जिल्लामा अधिकारी भएको केन्द्रीय कार्य समितिले घोषणा गरेको छ। र यसरी हामी सधैँ सधैँ यो फर्से गर भन्ने राजाले वृत्त दिँदा तिमी दिनभरि जति हिँड्न सक्छौ त्यति हिँड भनेर राजाले वृत्त दिनुभएको थियो अरे। त्यो अभिलेख चाहिँ हाम्रो खानदान भर्खरै उडाएको छ, हाम्रो मामाको छोरा भन्नुभएको छ कविराज भाइले। उहाँलाई यो विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना दिँदै आगामी दिन उहाँले अहिले उडाएको हुनुभएको छ। भोलि उनीहरूको शब्द लिएर हामी जोडिन पाइयोस्, यही शुभकामना दिँदै र यहाँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, अधिकारी प्रतिष्ठान केन्द्रीय प्रतिष्ठानको तर्फबाट, पौवा जिल्लाको तर्फबाट र मसँग आबद्ध रहेका सम्पूर्ण संस्थाहरूको तर्फबाट विजया दशमी दीपावलीको सम्पूर्ण उपस्थित सम्पूर्णलाई शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद। जय कश्यप।
धेरै धेरै धन्यवाद हेमा अधिकारीज्यूलाई। उहाँलाई सम्मान अलिक पुगेन, अलिक ताली अलिक पर सम्मान। हाम्रो यत्रो कार्यक्रमलाई पर्वतदेखि त्यति टाढाबाट हामीले बेला बेलामा गएर पैँचो लगाएका थियौँ। कार्यक्रममा गएर हामीले पनि कहिलेकाहीँ पैँचो लगाएका थियौँ र त्यो पैँचो तिर्न आउनुभएको हो। र मैले के भन्न चाहन्छु भन्दाखेरि हामी सानो अहिले प्रतिवेदनमा आएको थियो, अहिले तेर्सो वर्ष किन भयो, 63 सालमा स्थापना भएको संस्था भन्ने दिशा धेरैको जिज्ञासा होला। पहिला हामी कसैको त्यो अधिकारी प्रतिष्ठानमा जोडिएका थिएनौँ। हामी हाम्रो स्थानीय हाम्रो यहीँको समाजबाट हामीले बनायौँ, दर्ता गऱ्यौँ, विधान गऱ्यौँ, काम गर्दै गयौँ। गर्दै गर्दै गएपछि फेरि यहाँभित्र छेत्री पनि हुनुहुन्छ, यहाँभित्र उपाध्याय ब्राह्मण पनि हुनुहुन्छ, यहाँभित्र जैसी ब्राह्मण पनि हुनुहुन्छ। कश्यप गोत्र र अधिकारी छ भने यो वंशभित्र जुनसुकै भन्न पाउँछ। अब यसपछि हाम्रो म्याग्दीको अध्यक्ष हुनुहुन्छ, उहाँ एकदम धुरन्धर पण्डित हो, हाम्रो यहाँको ढुँडीराज जस्तै पण्डित, सबैका सप्ताह भन्ने गरस्पा भन्ने पण्डित हो। हामी छेत्री हौँ तर हाम्रो सङ्गठन एउटै छ। त्यसैले यो कुनै बाहुनको सम्मान पनि होइन, छेत्री पनि होइन, यो चाहिँ वंश प्रतिष्ठान भनेको सम्पूर्ण यो गोत्रसँग सम्बन्धित छ। यो छेत्री भएको अथवा कुनै थर भएको यसको कहानी पनि अहिले म बताउँला। झन्डै झन्डै 500-600 वर्ष माथि भयो जब नागराजले खस साम्राज्य स्थापना गरे जुम्लाको सिन्धामा। त्यसपछि विभिन्न तहमा हाम्रा 1436 सालमा हाम्रा जीवापाध्यायले खिड्केसनको जुन वृत्त पाए, अधिकारी पाए, त्यहाँबाट अधिकारी भए। त्यसपछि बल्ल अधिकारी भएका हुन्। हाम्रो पुर्खा कहिले कार्की भए हुन्, हाम्रो पुर्खा कहिले भण्डारी भए हुन्, हाम्रो पुर्खा कहिले खत्री भए हुन्, हाम्रो पुर्खा कहिले भट्ट भए हुन्। अब त्यो बेलामा कामको आधारमा कहिले चाहिँ भट्ट ठुलो राजा महाराजा कहाँबाट पूजाआजा गर्दाखेरि भट्ट भइयो, कहिलेकाहीँ पढाउने क्रममा गइयो आचार्य भइयो, कहिलेकाहीँ राजा महाराज कुनै अलिक ठुलो मान्छे कहाँ गएर हामी छेत्रीमा झऱ्यौँ। अब छेत्रीमा झर्ने कारण पनि छन्, अहिले म बिस्तारै भनौँला। अब उहाँहरू कोही ब्राह्मणमा रहनुभएको छ, तर हामी एउटै संस्थामा रहेका छौँ। त्यसैले यो विषयमा हाम्रो कश्यप गोत्री अधिकारी वंश प्रतिष्ठान म्याग्दी अध्यक्ष तुलसीराम अधिकारीज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य र उहाँ पण्डित पनि भएको हुनाले यहाँको पूजा विधि, त्यहाँको पूजा विधि के कस्तो थियो कसरी गर्दा अझ राम्रो हुन्छ विषयमा पनि थोरै जानकारी गराउँदा मलाई त धेरै कुरा थाहा छ, किनभने सम्पर्कमा छु, अरूलाई पनि यो मौका आउँदैन, घरिघरि उहाँलाई बोलाएर आउन सकिँदैन, यो ठुलो मौका छ। यस विषयमा आफ्नो कोही दुई शब्द राखिदिनको लागि म हार्दिक आग्रह गर्छु।
सर्वप्रथम त यहाँहरू सबैमा नमस्कार। यो आजको यस गरिमामय तेस्रो कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान बागलुङ नगरपालिका 8 सिमाना के भन्छ यसलाई लामपाटामा यो अवस्थित नयाँ नवनिर्माण गरिएको यो अधिकारीहरूको कुल मन्दिरमा उपस्थित हुने मौका दिनुभयो र यहाँहरूसँग भेटघाट हुने मौका दिनुभएकोमा हाम्रा सल्लाहकार अथवा समाजसेवी अत्यन्त जिज्ञासु व्यक्ति हाम्रा मित्र कविराजज्यूलाई सर्वप्रथम त म धन्यवाद चाहन्छु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। समादरणीय यस आजका तेस्रो साधारण सभा तथा सम्मान कार्यक्रम त्यस्तै नवनिर्माण गरिएको कुलपूजा मन्दिरका सभापतिज्यू, आदरणीय व्यक्तित्व, त्यस्तै यहाँ सबैको नाम लिन समय छ, त्यस कारणले म छोटो रूपमा गइरहेको छु। विभिन्न तबकामा रहनुभएका आदरणीय व्यक्तित्वहरू, त्यस्तै मन्दिर निर्माण समितिमा रहेर अहोरात्र मन्दिर निर्माण गर्नुहुने पदाधिकारीज्यूहरू, त्यस्तै मन्दिर निर्माणको लागि आफ्नो धनराशि खर्च गरेर आफ्नो नाम लेखाउन सफल हुनुभएका दानवीर व्यक्तित्वहरू र यस कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित हुनुभएका हाम्रा अधिकारी बन्धुहरू, त्यस्तै यस कार्यक्रममा निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने हाम्रा पर्वत जिल्लामा रहनुभएका अग्रज खेमनारायणज्यू, त्यस्तै हाल जिल्ला केन्द्रीय कार्य समितिमा रहेर काम गर्नुहुने सह मित्र हेमनारायण अधिकारीज्यू, त्यस्तै हाम्रा पर्वत जिल्ला कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान जिल्ला कार्य समितिका सचिव रामप्रसाद अधिकारीज्यू लगायत विभिन्न तह तबकामा रहेर काम गर्नुहुने सबै महानुभावहरूमा मेरो तर्फबाट दशैंको शुभकामना सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। अत्यन्त यहाँ उपस्थित हुँदाखेरि सक्रियता यसलाई चाहिँ उर्वर बनाउनुको निमित्त, यसलाई अझ सुन्दर बनाउनुको निमित्त यहाँहरूको योगदान अझै रहनेछ भन्ने आशा राख्दै अनि आजको यो यहाँ आजको दिनले आगामी हजुरहरूले गर्न लागेको पूजा, नवरात्रि नवमीको दिन गर्ने पूजा, कुल पूजामा पनि यहाँहरूको सक्रिय सहयोग छँदैछ। त्यो कुल पूजाले पनि यहाँहरूलाई भरपुर आशीर्वाद प्रदान गरून् भन्ने आशा राख्दै यही शुभकामना दिँदै मेरा छोटा भनाइहरूलाई धेरै समय नलिकन अन्त गर्न चाहन्छु। यहाँ जय कुलदेवता, जय।
धेरै धेरै धन्यवाद। कश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान केन्द्रीय समितिका सदस्य तुलसीराम अधिकारी ज्यूलाई अत्यन्तै आफ्नो सारगर्भित बनाइराख्नु भएको छ, सुझाव सल्लाहहरू दिनुभएको छ।
फेरि पनि उहाँहरूको हाम्रो लगातार हामीसँग सम्पर्कमा रहिरहेर विभिन्न हाम्रो यो पूजादेखि लिएर हरेक कार्यक्रममा हाम्रो आदान प्रदान भइरहनेछ। र अहिले अब हामी फेरि सम्मानलाई अघि जोड्न चाहन्छौँ। र आज हामी सबैभन्दा ठुलो रकमलाई अब हाम्रा विशिष्ट अतिथिहरू टाढा भएको हुनाले जाने करण भएको हुनाले म सबभन्दा ठुलो रकमलाई सम्मान गर्न गइरहेको छु। आजको यो मन्दिर निर्माणको लागि सबैले सहयोग गर्नुभएको छ। सहयोग मध्येमा पनि सबैभन्दा ठुलो सहयोग त्यो पनि 1 लाख होइन, 2 लाख होइन, 2,55,000 भनेको सामान्य मान्छेको लागि त्यो रकम सानो रकम होइन। एउटा हाम्रो आदरणीय दाई हुनुहुन्छ, नेपाल प्रहरीको पेन्सन हो। जब पेन्सन भनेको 20-25 हजार पाउनुहुन्छ होला, त्यो पेन्सनले नि बुढाबुढीलाई खाना पऱ्यो, दही पानी गर्नै पऱ्यो। त्यति पैसाले पनि पुर्याएर कुल देवताको लागि भनेर दुई पैसा दुई पैसा जम्मा गरेर राखेर आज 2,55,000 यो मन्दिरको लागि दिनुभएको छ। पैसा मात्रै दिएको होइन, उहाँले यो मन्दिरको लागि कति वर्ष भयो कुल पूजामा पुजारी भएर मन्दिरको पूजा मात्रै होइन, झाँक्रीको पूजा मात्रै होइन, दोखलाको पूजादेखि सारा पूजा गर्ने पनि काम गर्नुभएको छ। संस्था स्थापना गर्ने बेलामा संस्थापक अध्यक्ष भएर काम गर्नुभयो, फेरि पछि पनि अध्यक्ष भएर गर्नुभयो, विभिन्न कार्यमा सल्लाहकार भएर गर्नुभयो, अहिले पनि सल्लाहकार रूपमा रहनुभएको छ। र एकदम उहाँ 1993 सालमा जन्मनुभएको, भनेपछि आज 88 वर्ष पुरा 89 वर्षको यो वृद्ध उमेरमा अहिले पनि दिनरात धार्मिक व्यक्तित्व, घरमा दिनरात पाठ पूजा, मन्दिरमा पाठ पूजा गर्न अब अहिले बिस्तारै नसके पनि हस्तान्तरण गर्दै हामीलाई सिकाउँदै आउनुभएको छ। अब अहिले बिस्तारै हामीले सिक्दैछौँ। उहाँले घरमा पनि त्यति पाठ पूजा गर्ने धार्मिक सामाजिक व्यक्तित्व, शैक्षिक व्यक्तित्व, धेरै विद्यालयमा उहाँले काम गर्नुभयो। बहनचौर विद्यालय, सेकेन्डमामी पातले, ज्ञानकुञ्ज प्रावि, सेकेन्डमामी लामीचौर, धेरै विद्यालयमा समितिमा काम गर्नुभयो। पिटिए अध्यक्ष भएर काम गर्नुभयो। पहिला पूर्व यो वडा नम्बर 3 को वडाध्यक्ष भएर पनि काम गर्नुभयो। धेरै संस्थामा काम गर्नुभएको छ। यस्ता सामाजिक व्यक्तिलाई आज सम्मान गर्न पाउनु हामी सबैको लागि गौरवको कुरा हो। हाम्रा विशिष्ट अतिथिहरूलाई उहाँलाई यो सम्मान पत्रले सम्मान गरिदिनको लागि म हार्दिक आग्रह गर्छु। हामी हार्दिक आग्रह गर्छौँ। उहाँले दिएको रकम हो 2,55,000। उहाँको धर्मपत्नी गम्भीर अधिकारी, उहाँको छोरा उपेन्द्र अधिकारी, बुहारी नैना बलि अधिकारी, कान्छो छोरा धपेन्द्र अधिकारी, कान्छी बुहारी इन्द्र अधिकारी, नाति गोकुल अधिकारी, नाति गणेश अधिकारी, नातिनी, सबैले जोरदार ताली। मायाको चिन्ह प्रदान गरिदिन म हार्दिक आग्रह गर्छु। खेमनारायण अधिकारी अगाडि आउनु होला, फोटो लिइदिनु होला है। त्यस्तै पर्वतका सचिव रामप्रसाद अधिकारीज्यूलाई यो सम्मान मायाको चिन्ह लिइदिनुको लागि म हार्दिक आग्रह गर्छु। फेरि अगाडि बढ्नेछ।
आए त्यही कुरालाई हामीले फलो गर्ने हो, अगाडि लैजाने जाने हो। त्यसै क्रममा कतिपय कुराहरू त्यहाँ नबुझेर परेका पनि हुन सक्छन् र यो खोज्दै जाँदाखेरि मैले कुलपूजामा विशेष छुटाउन नहुने के रहेछ भन्दाखेरि आदि पुरुष मनु र शतरूपा, मनु र शतरूपा आदि पुरुष भएको हुनाले सन्तति वृद्धि गर्ने शतरूपा र अब त्यसलाई वृद्धि विकास गराउने मनु भएको हुनाले मनु र शतरूपालाई छुटाउन नहुने पहिलो कुरो। त्यसपछि गएर ब्रह्म र बाराही, ब्रह्म पनि सृष्टिकर्ता भए र उनकी श्रीमती बाराही, ब्रह्म र बाराही भनेर पूजा गर्नुपर्ने दोस्रो। तेस्रोमा चाहिँ तेस्रोमा बराह र बाराही, ब्रह्म र ब्राह्मणी, बराह र बाराही, बराह देवता भनेर बाराही समेत जोडी जोडी रूपमा तिनवटा कुरालाई छुटाउन नहुने भनेर मैले त्यो एउटा प्रमाण फेला पारेको हुनाले मैले त्यसो गर्ने गरेको छु। हाम्रो कुल पूजामा शतरूपा मनु, शतरूपा ब्रह्म, ब्रह्माणी र बराह बाराही भनेर स्थापना गरेर तिनको पूजा गर्ने गरिएको छ। अब मैले केन्द्रीय समितिको भेला हुँदाखेरि पनि मैले यो कुल पूजाको बारेमा सबै बन्धुहरूले एकै नासो गर्ने कसरी हुन्छ यो गर्नु पर्यो भने, तर त्यहाँबाट कुनै पछि खोजनीति गरौँला भन्ने कुरो भयो, कुनै उत्तर आएन। त्यसो भए हुनाले अब यसलाई हामीले जसरी जुन तिथिमा जसरी गर्ने गरेको छ त्यसरी नै लाँदाखेरि उपयुक्त होला र कतिपय कुराहरू मैले भने जस्तै अब उपयुक्त लाग्यो भने यहाँहरूले पनि गर्न सक्नुहुन्छ। त्यो कुल पूजाको किताब पाइन्छ, कश्यप गोत्रीय कुल पूजा भनेको छ, त्यो किताबै पाइन्छ। यहाँहरूले किताब ल्याएर किताब अनुसार गर्नुभयो भने अझ बेस्ट होला, राम्रो होला भन्ने मेरो तर्क हो। र अब विशेष त हाम्रो अब यो कुल परम्परा भन्ने चाहिँ हाम्रो परम्परा नै हो। यसलाई चाहिँ मस्ट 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 भन्दा भन्दा मस्ट भएको हो के, अपभ्रंश भएर। मनुले जब पृथ्वीमा पानी पर्यो, सबैले खान पाए, प्राणीहरू बचे, अनि त्यसो त्यो देखेपछि मनुलाई अत्यन्त आनन्द भयो। आनन्दले अत्यन्त एकदम आनन्द मानेको हुनाले तिनलाई मस्ट भनेर नाम दिइयो। त्यो मस्ट चाहिँ हुँदै हुँदै गएर के भयो, मस्ट मस्ट भयो, तिनै मनु हुन् मस्ट भनेका। अब यसरी चाहिँ नामाकरण भएको हो। र सबभन्दा राम्रो कुल पूजाको किताब पाइन्छ, कश्यप गोत्रीय कुल पूजा पद्धति भनेर, त्यसलाई ल्याएर हेरेर जानेको मान्छेले त्यही अनुसार गर्नुभयो भने अझ राम्रो होला भन्ने मेरो।
हाम्रै ज्वाइँ चेला जितबहादुर छेत्री राजालाई छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक आग्रह गर्छु।
ल त म बिदा भएँ है।
हस्, धन्यवाद।
फोनबाटै सल्लाह हुन्छ है।
सञ्चालक आदरणीय गुरु कविराज ऋषिजी,
ल हस् बुबा, नम्बर फालिछौ, नम्बर लिने कविराजजीसित कहिले कहिले फोन गर्ने, कुनै अप्ठ्यारो सजिलोमा सम्झने, यही रहेछ।
यस कार्यक्रमका अध्यक्ष
हामी यहाँ खडा छन्जरी हामी आउन जान खुसी नै हुन्छौँ होइन। अब यसको महत्त्व पनि के छ कसो छ सोध्न मन लागे पनि मैले जानेको, मेरा बुवाले जानेको मलाई भन्नुभयो, मैले जानेको हजुरहरू सबैलाई उपदेश दिने यही हो।
अध्यक्षज्यूहरू,
ल है, हस् हस्, ल बाबु।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो अग्रज काका अमरबहादुर ऋषिज्यू, मञ्च आसीन सम्पूर्ण अग्रज आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, व्यासमा आगत बस्नुभएका आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू र यो कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्णमा म व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादनसहित नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरी यस काश्यप गोत्रीय कुल मन्दिरको समुद्घाटनको अवसरमा मलाई निम्ता गरेर यहाँ समक्ष केही कुराहरू राख्ने अवसर दिनुभएकामा सम्पूर्ण बन्धु बान्धवप्रति हार्दिक न्यानो अभिवादनसँग हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो आफैमा समुदायलाई एकबद्धता गरेर एक ढिक्का गरेर जसरी हामी अगाडि बढिरहेका छौँ, यो एउटा महत्त्वपूर्ण सन्देश यहाँले प्रवाह गर्नुभएको छ। यो मन्दिर निर्माणमा हरेक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यस कश्यप गोत्रीय वंश प्रतिष्ठानमा आबद्ध आर्थिक, नैतिक र भौतिक रूपले सबैको समग्र कोणबाट जुन सहयोग भएको छ, त्यसैको एउटा स्वरूप प्रतिरूप आज हामी मन्दिरको सामु उपस्थित भएका छौँ। तसर्थ यहाँहरू सबैको यो एकबद्धता, सामिप्यता सदा रहिरहोस्। कुल पितृहरूले यहाँहरू सबैको रक्षा गरून् भन्ने मैले कामना पनि गर्न चाहन्छु। म यति भन्दै मैले धेरै कुरा गर्न चाहिनँ। हामी समाजमा बसिरहँदा सामाजिक उत्तरदायित्वमा रहेर काम गरिरहनुपर्छ। समाजमा हरेक उठबसहरू, हरेक दुःख सुखमा हामी समाजमा रहेका सामाजिक व्यक्तित्वहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी अहिले यो समाजमा जुन पुर्खाहरूले यसमा बसोबास गर्दै आउँदा हामी बसिरहेका छौँ, यो बसाइसराई गर्ने ट्रेन, यहाँबाट अर्को ठाउँमा जाने ट्रेन, यो अहिलेदेखिको होइन। त्यो पुस्तादेखि हामी पनि कुनै ठाउँबाट यहाँ आएर बसोबास गऱ्यौँ। अहिले हाम्रा दाजुभाइहरू यहाँबाट अनेक विभिन्न ठाउँमा गएर बसोबास गर्दै हुनुहुन्छ। यहाँको सब केन्द्रीय समिति झापामा छ भन्ने बुझिन्छ। यो बसोबास देशभरि छरिएका छन्। अहिले देशभरिको ट्रेन होइन यो, विश्वभरि विश्वका हरेक देशहरूमा हाम्रो कुल पितृहरूको त्यहाँ प्रतिष्ठान बन्ने सम्भावना देखियो। हामी कसरी त्यसलाई संरक्षण गर्छौँ भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो। हामी खोज्दै जाँदा, बुझ्दै जाँदा सबै क्षेत्रीय वंशजहरू कुनै कुनै कारणले त्यो ढङ्गले हामी त्यो फरक फरक धारमा छौँ भन्ने लाग्छ। तसर्थ जे ठाउँमा जो छौँ त्यसले आफू आफ्नो सन्तुष्टि अनुसार, आफ्नो दक्षता अनुसार, आफ्नो क्षमता अनुसार त्यसैमा निहित रहेर यी गतिविधिहरू गर्नुपर्छ। आगामी दिनहरूमा यहाँको यो सामिप्यता मैले फेरि पनि भन्न चाहेँ, अझै गहिरो बनोस्, अझै दृढ बनोस् भन्ने कामना पनि गर्न चाहन्छु। तसर्थ मैले यो हाम्रो आँगनमा प्रवेश गरेको विशेष गरी नेपालीहरूको महान चाड विजयदशमीको उपलक्ष्यमा सम्पूर्ण उपस्थित अग्रज, अनुज, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक हार्दिक मङ्गलमय शुभकामना सहित यहाँहरूको कुलका खड्गा देवता, रानी भूमि र कुलका पितृहरूले सबैको रक्षा गर्नु, सबैको उन्नति र प्रगति होस् भन्ने कामना सहित मेरा भनाइहरू यही अन्त्य गर्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धन्यवाद।
जितबहादुर छेत्री। राजनजीलाई।
यसपछि फेरि सम्मान कार्यक्रममा म जोड्न गइरहेको छु। तोपबहादुर अधिकारी, टिका कुमारी अधिकारी, ल म यहाँ अगाडि आइदिन म हार्दिक आग्रह गर्छु। तोपबहादुर अधिकारी, उहाँको धर्म व्यक्तित्व।
यस्तो
ल उहाँलाई आमा र परिवारजन टिका कुमारी अधिकारी आउनु आग्रह गर्छु। उहाँको धर्मपत्नी सीता अधिकारी, उहाँका स्वर्गीय बुवा हुनुहुन्छ चन्द्रबहादुर अधिकारी, उहाँको आमा टिका कुमारी अधिकारी, स्वर्गीय हजुरबुवा तिलवीर अधिकारी, स्वर्गीय हजुरआमा मण्डप अधिकारी, उहाँको छोरा रबिन अधिकारी, उहाँको बुहारी अञ्जना अधिकारी, कान्छो छोरा रञ्जित अधिकारी, भाइ बुहारी प्रेमबहादुर अधिकारी, दुर्गा अधिकारी, मनबहादुर अधिकारी, मिरा अधिकारी। उहाँको स्वर्गीय बुवा पदमबहादुर अधिकारी, स्वर्गीय आमा भद्रकाली अधिकारी, स्वर्गीय हजुरबुवा बलवीर अधिकारी, स्वर्गीय हजुरआमा कौशिला अधिकारी, उहाँको छोरा लक्ष्मण अधिकारी, बुहारी अनिता अधिकारी, कान्छो छोरा मिलन अधिकारी, कान्छी बुहारी अस्मिता अधिकारी, उहाँको धर्मपत्नी हिराकुमारी अधिकारी, उहाँको नातिनी आना अधिकारी र उहाँले 1,50,155 सहयोग गर्नुभएको छ। उहाँ सबै परिवारलाई अगाडि आएर सम्मान दिन हार्दिक अनुरोध। तपाईँले जोरदार ताली थप्नु होला है। अधिकारीको स्मृतिमा उहाँका स्वर्गीय ससुरा गुमान सिंह अधिकारी, स्वर्गीय सासू पुतली अधिकारी र जाइफाली अधिकारी, उहाँको छोरा जेठो छोरा सुरज अधिकारी, जेठी बुहारी पिना अधिकारी, माइलो छोरा गणेश अधिकारी, माइली बुहारी लक्ष्मी अधिकारी, कान्छी छोरा प्रकाश अधिकारी, हजुरबुवा हुमान सिंह अधिकारी, स्वर्गीय हजुरआमा देवकाली अधिकारी, उहाँको श्रीमती लक्ष्मी अधिकारी, उहाँको छोरा अश्विन अधिकारी, बुहारी बिहा भएको छैन, छोरी एलिसा र आयुष्का अधिकारी, उहाँ हाम्रो जगता खिमबहादुर अधिकारी, हिराल अधिकारीको भाइ, हाम्रो सुबदार हस्तराज अधिकारीको छोरा र उहाँहरू सबैलाई सम्मान गरिदिनको लागि म हार्दिक आग्रह गर्छु। हाम्रा परिवारमा उत्तरोत्तर प्रगति होस् र हाम्रो काममा सफलता होस्, उज्जवल भविष्य होस्। अरूभन्दा पनि हाम्रो कुल पितृको दाजुभाइको काममा धेरै सहयोग गर्नुहुन्थ्यो। जहिले पनि मेरो घरमा बस्नुपर्छ, मैले चिया खुवाउनु खाना खुवाउनुपर्छ भन्ने उहाँको भावना थियो। उहाँका छोरा नातिमा पनि त्यही भावना जागिर भएको छ। उहाँका छोरा जेठो छोरा प्रेम अधिकारी, जेठी बुहारी पवित्र अधिकारी, कान्छो छोरा हेरसम्म अधिकारी, उहाँको कान्छी बुहारी सीमा अधिकारीलाई पनि हाम्रो शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। हाम्रा कुल पितृले उनलाई लागेको कुनै रोग पनि छिटोभन्दा छिटो सन्चो होस्, हामी त्यो देख्न पाऊँ। उहाँको सपरिवारमा सुख शान्ति समृद्धि उज्जवल भविष्य उत्तरोत्तर प्रगति होस्।
आएको छैन।
भाउजू हुनुहुन्छ र भाउजूलाई अगाडि आइदिनको लागि म हार्दिक आग्रह गर्छु। यो सम्मान पत्र उहाँको बुहारी नाति सायद अमेरिका हुनुहुन्छ होला, हाम्रा कुलपितृले दिएर भएको हो र हाम्रो उहाँ जगदाता पनि हो र हाम्रो ठुलो सहयोग गर्ने हाम्रा घटना अधिकारी विदुर अन्नपूर्ण छौँ र उहाँको धर्मपत्नी गीता अधिकारी, उहाँले 1,05,555 ताली हाले होइन हान्नु, ताली हाल्नु, ताली हाल्नु। 1 लाख हालेको मान्छेलाई सम्मान एक एक लाख हालेर बरु मैले पितृको लागि मैले सप्ताह लाउन सकिनँ, गणेश पूजा लाउन सकिनँ अथवा मैले कुलको लागि सहयोग गर्छु भनेर 1,00,555 रुपियाँ हाल्ने लोकबहादुर अधिकारी, बालपाठशाला स्वर्गीय बुवा बलबहादुर अधिकारी, स्वर्गीय आमा पवित्र अधिकारी, 1 रुपियाँ आम्दानी नहुने मान्छेले 1 लाख हाल्छ भने हामी धेरै आम्दानी भएका मान्छे कहीँ छुट्नु त छुटेनौँ भन्ने पनि आउन सक्छ। त्यसैले गाई भए गोरस, भाइ भए भरस भन्छौँ। धेरै छोरा पाइने फाइदा छ। उहाँलाई यो सम्मान दिनेमा छोराहरू भएको छ। चारवटा छोरा पाउनु भएको थियो, चारवटा छोरा।
मेरो सकिएको मोबाइल।
रणबहादुरको छोरा, रणबहादुरको छोरा, उहाँको छोरा।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। कुल पितृहरूले हजुरहरूलाई रक्षा गरून्, उन्नति प्रगति होस्।
उसको।
त्यसपछिको ठुलो रकम छ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। कुल पितृले हजुरलाई रक्षा गरून्।
उहाँ छ मेरो सिधो उहाँ छ फुटेको।
त्यो बाहेक 51,555 पैसा पनि हाल्नुभएको छ, काम पनि गर्नुभएको छ, पैसा पनि हाल्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ
धन्यवाद रहेको छ। कुल पितृले रक्षा गर्दै जाउन्।
डम्बरकला अधिकारीको बुहारी, साथै उहाँको
त्यो नआएको पनि छुट्टा राख। हरिको छुट्टा राख्नु त त्यो आएको हरि।
पैसा माथि नभएर उहाँले गजुर पनि सहयोग गर्नुभएको छ। म कमल अधिकारी काठमाडौँ निवासी हुनुहुन्छ, पहिला पनि धेरै सहयोग गर्नुभएको कमल अधिकारी 51,100। हाम्रो कार्य समितिको सचिव गोपाल अधिकारी 51,100।
ल धेरै धेरै धन्यवाद छ।
उहाँको नाम चिनाको नाम जे होला, उहाँको पत्नीको नाम भद्रबहादुर, हाम्रा रामबहादुर खड्काले।
खाना बाँकी सिर्जना
दलबहादुर अधिकारी उहाँ कान्तिखोला 7 बेसार रोटेपानी घर भएर हाल पर्वत टिकाराम अधिकारी, ससुरा टिकाराम अधिकारी नौले पनि भन्ने गर्छन्। उहाँको हजुरबा फाँटवीर अधिकारी 51,100 रुपियाँ सहयोग गर्नुभएको छ।
ताली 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 गर्नु।
55।
हजुरलाई धेरै धेरै धन्यवाद छ। कुलपतिले हजुरहरूलाई
त्यसपछि ठुलो रकम 3 गौडा हुनुहुन्छ। उहाँ पलसिंह, स्वर्गीय पलसिंह र पालकुमारीको छोरा स्वर्गीय नारायण हजुरीको नाति पवित्र अधिकारी
पवित्र
चौधमा निवासी हाल गौडा हुनुहुन्छ। पति स्वर्गीय प्रेमबहादुर अधिकारीको स्मृतिमा उहाँले राख्नु भएको छ। उहाँका ससुरा स्वर्गीय पदमबहादुर अधिकारी, स्वर्गीय ससुर भद्रकाली देखाएको थिएँ मैले। पूर्ण अधिकारी आएको भए अगाडि आइदिनु हार्दिक आग्रह गर्छु। पूर्ण अधिकारी मैले देखे जस्तो लाग्थ्यो।
धेरै धेरै धन्यवाद छ, बधाई छ। कुलपतिले हजुर रक्षा गरून्।
अधिकारी 50,121 रुपियाँ उहाँले सहयोग दिनुभएको छ।
ठिक मान्छे त्यही खाने
रक्षा गरून्।
निशा अधिकारी छोरी नाम दीपिका अधिकारी उहाँको सपरिवारबाट 51,100 रुपियाँ सहयोग गर्नुभएको छ। सम्पूर्ण परिवारमा धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो नातिनी त पनि हुन्छ होला। ल यता नातिनी यता आउँछ,
तल यसो अठाउनु त हजुरले, तल यसो अठाउनु न, आएर हामीहरूले तल लगाउनु तल त्यो तारलाई यस्तो। ल भन्छ भन्छ।
दीपिका यता आउँछ। ल मैले यहाँ है भर्खर हाम्रो नातिनीलाई चिनाएँ मैले। उहाँ प्लेनमा चाहिँ उडेर हिँड्ने मान्छे हो, ठुल्ठुलो प्लेनमा चढेर अलिकति फोन पनि गरेको थिएँ, तर अलि भयो उहाँलाई लगभग सबै सम्मान गर्ने मौका थियो, तर पनि ठिकै छ, थप्नुहुन्छ पछि। उहाँ मनबहादुर अधिकारी तुलसी अधिकारीको छोरा बहिनीको नाम भन्नुहुन्थ्यो, अब त्यहाँ पढाउनु भएन, त्यही पनि लेख्दैन नाम भन्नु पऱ्यो। केशव अधिकारी 20,100।
दुर्गा प्रेम दाईको होला।
प्रेमबहादुर हेर्दा माइला नि कताबाट हाम्रो त्यो होइन,
होइन, कृष्णबहादुरको यो।
त्यस्तै अर्को ठुलो सहयोग गर्ने हाम्रो हरिबहादुर अधिकारी, सुजिता अधिकारी 25,525 सहयोग गर्ने।
त्यो गडबड छ। प्रेमबहादुर दुईटा भएछ,
प्रेमबहादुर दुईवटा होइन नि त, यो प्रेमबहादुर पर भन्ने एउटै भयो। 30,055को कसको छैन?
यहाँ छैन त्यो 30,000।
छैन। गोविन्द अधिकारी छ, कहाँ छ?
गोविन्द छ, गोविन्द दुईटा छ, गोविन्द एउटा छ।
हामी प्रोग्रामलाई हामीले पर्सि फेरि सम्मान गर्छौँ, आया कार्यक्रम पर्सि पनि सम्मान गर्छौँ।
धेरै धेरै बधाई छ, धन्यवाद हजुरहरूलाई।
ए ल
छोरा सोनम अधिकारी
25,555।
यो 25,000 धेरै नाम छन्, नातिनी होला। सहयोग गर्ने हाम्रो अध्यक्ष उपेन्द्र अधिकारी, अध्यक्षलाई प्रमुख अतिथिले स्वर्गीय आमा देवकुमारी अधिकारीको नाम मैले यहाँ भन्दा भन्दै मैले छुटाएको छु कि हरेक छुट्टीमा आएर पूजा हरेक काममा धेरै सहयोग गरेको छ। रामबहादुर सुरज जोशी नाम, सुरज अधिकारी र हाम्रो सहनु अधिकारीलाई पनि धेरै धेरै धन्यवाद छ। 100 आएको छ, अगाडि आइदिनु, गीता लाउने गर्छु।
खाना छ क्या भित्र छ? खाना छैन भित्र।
ल यिनै उठायो हुन्छ, खाना यिनै उठायो हुन्छ, ए हामीलाई उठायो हुन्छ क्या भए यो चाहिन्न। अथवा गीता अधिकारी यहाँ विवाहको नाम छ, ल आउनु ल।
25,100 हो। ल आउनु ल। पैसाले यही मन्दिरमा हालेर उनले नाम राख्नुभएको 25,100। अधिकारी बुटवल 12,000, उनले 12,000 पैसा पठाएकी छिन्। अधिकारीको 11,005,050। बमबहादुर अधिकारी डोटा
ठगे पैसा
7 रेस्ट रोडमा डोटा निवासी बमबहादुर अधिकारीले 25,555 सहयोग गर्नुभएको छ। उहाँलाई त्यही अनुसार सम्मान गरिदिनु होला 25,555को।
चन्द बोलाउनु के
अधिकारी
पनि ऊ आउने दसैँमा नि आउने।
उहाँको यशोदा अधिकारी छोरा अमन अधिकारी पढ्नुमा अत्यन्तै ट्यालेन्ट केटा, उहाँको छोरी आराध्य आद्या अधिकारी अधिकारी उहाँ कर्णबहादुर अधिकारीको छोरा कान्ति बेला बस्नुभयो।
बाटो जेठाको जेठाकैबाट
अलि त आउनु, अलि त।
बोला मैले
बाणबहादुर
छेकियो क्या तपाईँलाई, अलि त आउनु।
श्रीपत्रिया अलिना अधिकारीको कुलदेवता मन्दिर निर्माणका लागि बागलुङ जिल्ला बागलुङ नगरपालिका 8 सेकेन्ड बजार निवासी तपाईँ मिस्त्रीको रूपमा श्री भोमबहादुर अधिकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा यहाँको सिप र दक्षताको मूल्याङ्कन गरी संस्थाको तेर्सो वार्षिक सभा तथा मन्दिर उद्घाटन समारोहमा यो सम्मान पत्र प्रदान सदनमा प्रदान गरिएको छ। विजयदशमी तथा शुभ दीपावली 2081 पावन अवसरमा यहाँको सभामा मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु।
त्यो बाटो जेठाइ खै, बाटो जेठाइ कहाँ जानुभयो? ओए कान्छा, ओए कान्छा,
धेरै धेरै कुलदेवता
ओए कान्छा, त्यो बाटोको जेठाइलाई बोलाएको, बाटोको जेठाइलाई।
यो बाबु पर तिमीले उतार, मैले संस्था तेर्सो वार्षिक तथा मन्दिर उद्घाटन समारोहमा यो सम्मान पत्र सदनमा प्रदान गरिएको छ। यो हाम्रो पूर्व वडाध्यक्ष राजन छेत्रीको छोरा इन्जिनियर विपिन छेत्री खाता भएन ले यो सुरुको यो मन्दिरको डिजाइन गर्ने काममा सहयोग गर्नुभएको छ। त्यति मात्रै होइन, उहाँको त धेरै काममा सहयोग छ।
ओए मिठे
राजनजीको त धेरै बधियो बधियो। धेरै धेरै धन्यवाद छ। यो सहयोगिताप्रति धेरै धेरै धन्यवाद छ। आगामी दिनमा यस्तै कुशलतापूर्वक सामाजिक काममा सक्रियतापूर्वक।
वार्ड नम्बर 8 सिकाना मा निर्मित लामबाटामा निर्मित भएको भवनको आज विधिगत उद्घाटन भयो। यो उद्घाटनमा मेरो केही भनाइ मैले राख्न चाहेँ। म वृद्ध अवस्था भएको हुनाले मैले धेरै छैन। हाम्रो पूर्व अध्यक्षज्यू, यहाँका सम्पूर्ण उपस्थित महिला सज्जन वृन्द, भक्त भलार्मी सम्पूर्ण, अब ज्वाइँ गएपछि केलाटीको लाउने धेरै उ छैनन्। यतिकैमा म 2013 सालदेखि यस कुलदेवताको मन्दिरको अधिपति भएर बसेँ। यहाँको सम्पूर्ण देव दुखालाको जिम्मेवारी लिएर पूजा गरेँ। यहाँ हरेक कुरा मैले आजसम्म जति जति सकिन्छ विधिपूर्वक गरेको जस्तो लाग्छ। आज 2080 साल मङ्सिरबाट मैले यहाँका सिकाना वडा नम्बर 8का सम्पूर्ण सङ्घ संस्थाहरू सबै पूजा आजा विधि सबै मैले हाम्रो पूर्व जाने को जाने हो पूजा हुन्, शिक्षक जाने हुन्, यिनलाई मैले आजदेखि होइन मैले मुसुरदेखि पूजा कार्यको विधि सपेको छु। आज म ऊ भए पनि एउटा प्रमुख अतिथि भए पनि मेरो अधिकार हो यो आजदेखि छैन। म आज सबैबाट म बिदा लिन्छु। यो भवन मैले 3 पटक बनाएर आज यो गतिमा ल्याएँ। म कसैसित दबाइनँ, दुःखसित भागिनँ। मैले सम्पूर्ण मेरो विवेकले भेटेसम्मको कुरा मैले गरेर मैले यहाँसम्म ल्याएँ। आज जो गरेँ मैले राम्रो जस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ, धेरै म बोल्न चाहन्न। यो भवन बनो भनेर हस्काने होइन, यसलाई संरक्षण गर्ने जिम्मेवारी तपाईँहरूको छ। यहाँ हाम्रो वडा नम्बर 8मा विकृति आएको छ। यो विकृतिमा बनाउँदा दिन हस्काने, पछि झस्काने त्यस्तो भएको छ र यो कुल पूजाको मन्दिर हाम्रो हो, यसको हामीले जिम्मेवारी लिनुपर्छ, हामीले संरक्षण गर्छ भन्ने सद्बुद्धि आओस्। म धेरै कुरा केही बोल्दैन, यति भन्दै आजको सभा विसर्जन गर्छु। धन्यवाद।
भूमिका गर्दै आजको कार्यक्रम समापन भएको छ र हामी बाँकी कार्यक्रम ल खिमका ल सम्मान।
भवन पखारी चौतारी पखारी हेर्दाखेरि विकृत भयो। म आज बोल्न पनि म बोल्दैन, समाज पनि म बस्दैन। बसेको भने हो साँचो कुरा, मैले समाज मै छोडिदिएँ। म यो मात्रै होइन कि घरै पनि सबै छोडिदिएँ। म अब धेरै बोल्न पनि बोल्दैन, गर्न पनि गर्दैन, गर्नु पनि भन्दैन, गर्न पनि गर्दैन।